काठमाडौँ महानगरपालिका कार्यालयले तारादेवी स्मृति फाउण्डेसनलाई 10 लाख रुपैयाँ प्रदान गरेको छ। फाउन्डेसनको अक्षय कोषमा रहने गरी सो रकम प्रदान गरिएको हो। बुधबार राजधानीको राष्ट्रिय सभागृहमा स्वर किन्नरी तारादेवीको 13औं पुण्य स्मृतिमा आयोजित सम्झनामा तारादेवी सांगीतिक कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले फाउन्डेसनका अध्यक्ष दीपक केसीलाई सो रकम हस्तान्तरण गर्नुभयो।
चेक हस्तान्तरण हुँदैछ।
कार्यक्रममा महानगरपालिकाका प्रमुख शाक्यले कला, संस्कृति, साहित्य क्षेत्रको श्रीवृद्धिमा समर्पित स्रष्टाहरूको उचित सम्मान गरिने बताउनुभयो। महानगरपालिकाको प्राथमिकता पूर्वाधार विकासमा भए पनि साझा हितका यस्ता काममा महानगरपालिका प्रतिबद्ध रहेको उहाँको भनाइ थियो।
समाजमा त्यस्ता केही व्यक्तिहरू मात्र छन् जसलाई हामीले जीवनभर मात्र होइन, मरिसकेपछि पनि हामीले सम्झन्छौँ र हामीले पनि उहाँहरूबाट सिकेर कमसेकम उहाँले देखाएको बाटोमा हामीले पनि त्यस्ता केही केही कार्यक्रम गरेर काम गरेर जान सकौँ, आफ्नो जीवनकालमा त्यस्ता अविस्मरणीय काम गरेर जान सकौँ, ताकि भोलिका पिँढीले हामीलाई पनि सम्झन सकोस्। त्यसतर्फ हामी सबैले लाग्नुपर्छ।
कार्यक्रममा संघीय संसद सदस्य रामवीर मानन्धरले कलाकर्मीको उचित सम्मान हुनुपर्ने बताउनुभयो। त्यस्तै फाउन्डेसनका अध्यक्ष दीपक केसीले स्रष्टाहरूको सम्मानमा आफू प्रतिबद्ध रहेको बताउँदै तारादेवीका गीतहरूको संरक्षण र सम्वर्धनका लागि सांगीतिक संघ संस्थाहरूसँग सहकार्य गर्न लागेको जानकारी दिनुभयो।
देश नेपाल, हाम्रो देश नेपाललाई चिनाउने सगरमाथा र बुद्ध जन्मीको र संस्कृतिले भरिएको देश चाहिँ भन्न सक्छौँ हामी। तर संस्थाहरूको सम्मानकोमा संस्थाहरू त धेरै छन्, हेर्नुहोस्, लामबद्ध छन्, तर आज तारादेवीलाई सम्झिनको लागि एउटा संस्था चाहिँ हुनुपर्ने थियो। कसैले खोलेको होइन, सरकारको एउटा संस्था भइदिएको भए अझ राम्रो हुन्थ्यो। म त रेडियो नेपाल र टेलिभिजनलाई पनि अनुरोध गर्न चाहन्छु, कमसेकम पनि तपाईँहरूले सम्झिनु त होला यसलाई।
हामीले संस्कृति, कल्चर, मठ, मन्दिर, कलाकार सबैको संरक्षण गर्नुपर्छ। त्यही नै हो असली राजनीति भनेको, त्यही नै हो असली चाहिँ तपाईँको निर्देशक भनेको, डाइरेक्टर भनेको। त्यसो भए डाइरेक्टर बन्नको लागि, असल डाइरेक्टर बन्नको लागि राम्रो फिल्म बनाउनुपर्छ। राम्रोसँग कलाकारहरूलाई निर्देशन गर्न सकिसकेछ भने त, सकियो भने त त्यसै पनि आफै पनि निर्देशक राम्रो भनेर चाहिँ सम्बन्धन आइहाल्छ।
कार्यक्रममा विभिन्न कलाकारहरूले तारादेवीका 14वटा गीत प्रस्तुत गर्नुभएको थियो। तारादेवी विक्रम सम्वत 2002 साल माघ 2 गते मंगलबारका दिन काठमाडौँको इन्द्रचोकमा जन्मनु भएको हो। उत्कृष्ट गायन कलाबाट नेपाली गीत संगीतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल उहाँलाई विक्रम सम्वत 2050 सालको जगदम्बा श्री पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथम, महेन्द्र रत्न आभूषण लगायतका पदक तथा इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार, छिन्नलता पुरस्कार लगायतका पुरस्कार, सम्मान र अभिनन्दनहरू प्रदान गरिएको थियो। उहाँका शुभकामनाभरि फूलको थुङ्गा, ढाका टोपी, फुलै फुलको मौसम तिमीलाई लगायत थुप्रै चर्चित गीतहरू रहेका छन्। तारादेवीको मृत्यु 2062 माघ 12 गते भएको हो।